अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। आमेन। मत्ती 18:18 पदमा यस्तो लेखिएको छ। र आज हामी हिब्रूको पुस्तकलाई नै निरन्तरता दिँदै हिब्रू 5:11-14 पदसम्म अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ आत्मिक परिपक्वतामा बढ्नु। लेखिएको छ धर्मशास्त्रमा पतनबाट बाँच्ने चेतावनी। यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउनु गाह्रो छ, किनकि तिमीहरूको शून्य शक्ति मन्द भएको छ। किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खाँदिलो भोजन होइन, तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खँदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। यिनीहरूको मानसिक शक्ति र निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। आमेन। बगैँचामा एउटा सानो रुखको कल्पना गर्नुहोस्। पहिले यसलाई बलियो भई बढ्नको निम्ति धेरै हेरचाह चाहिन्छ, तर जब समय बित्दै जान्छ अनि त्यो ठुलो हुँदै जान्छ र त्यो शक्तिशाली हुँदै बढ्न थाल्छ। अब यस्तो कल्पना गर्नुहोस्, त्यो रुख धेरै वर्षपछि पनि फलविहीन भएर कमजोर नै रहेको छ। हिब्रू 5:11-14 यस्तो मानिसहरूबारे बताउँछ जसले परमेश्वरको वचन बाहिरै अहिलेसम्म विश्वासमा परिपक्वहरूले झैँ धेरै सिकेको हुनु पर्थ्यो, तर उनीहरूलाई अहिले पनि गहिरो शिक्षाहरू बुझ्न अथवा ईसाई विश्वासको अन्य पक्षहरू मानव जातिको निम्ति परमेश्वरको योजना, यस्तै कुराहरू अनि त्यसलाई अरूहरूसँग बाँड्नको निम्ति एउटा बलियो साहस, शक्ति नभई आधारभूत शिक्षाहरूको जस्तो पाप क्षमाको, परमेश्वरको प्रेम अनि प्रार्थनाको महत्व, बाइबल अध्ययनको महत्व अनि चर्चमा जानुपर्ने कुराहरूको खाँचो रहिरहेको हुन्छ। यो शिक्षाहरूले बढ्नको निम्ति दुध खानु अनि उमेर पुगेकोले खाँदिलो भोजन खानु जस्तै एउटा भिन्नतालाई बुझाउँदछ। नयाँ विश्वासी शिशुहरूलाई दुधको खाँचो परे चाहिँ आधारभूत शिक्षाहरूको खाँचो हुन्छ, तर जसै समय बित्दै जान्छ उनीहरू बढ्नुपर्छ अनि परमेश्वरको वचनको गहिरो सत्यतालाई बुझ्नुपर्छ। जसरी हुर्केकाहरूले खँदिलो भोजन खान्छन्, हामी सबैजना परमेश्वरको वचनको बुझाइमा बढ्नुपर्छ। जब पालन पोषण असल हुन्छ तब एउटा रुख बढेर फल फलाए चाहिँ हाम्रो आत्मिक जीवन पनि फस्टाएर जान्छ। जब हामी सक्रिय भएर आत्मिक पोषण अनि बुद्धिलाई खोज्दछौँ, आत्मिक परिपक्वता समयसँग मात्र आउँदैन, तर वचन, प्रार्थना अनि परमेश्वरको सिद्धान्तहरू हाम्रो जीवनमा प्रयोग गर्ने सचेत संलग्नताबाट आउने गर्दछ। के हामी निरन्तर रूपमा परमेश्वरको वचनको समझमा बढिरहेका छौँ त? के हामी आत्मिक दुधदेखि खँदिलो भोजनतर्फ बढ्ने प्रगति गरिरहेका छौँ त? हामी आफू आफैभित्र जाँच गरौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू, प्रत्येक दिन जसै म तपाईसँग वचन, प्रार्थना अनि सङ्गतिमा संलग्न हुन्छु तब मेरो विश्वास परिपक्वतामा बढ्दै गएको हुन सकोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। प्रार्थनाका विषयहरू छन् भने बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको, परमेश्वरलाई विश्वास नगरेको जतिजना हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र येशू ख्रिस्टमा उद्धार र मुक्ति छ। अनि यो उद्धार र मुक्ति तपाईँले जब प्रभुलाई मेरो मुक्तिदाता भनिकन स्वीकार गर्नुहुन्छ तब तपाईले त्यो उद्धार र मुक्तिलाई पाउन सक्नुहुनेछ। यदि परमेश्वरको बारेमा तपाई अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
बनिँदैछ बाटो अनन्तसम्म पुग्ने, खनिँदैछ इनार कहिले नसुक्ने।
बनिँदैछ बाटो अनन्तसम्म पुग्ने, खनिँदैछ इनार कहिल्यै नसुक्ने।
नहार्ने नभाग्ने सेनाको छाउनी, सधैँ विजयको गीत गाउने।
नहार्ने नभाग्ने सेनाको छाउनी, सधैँ विजयको गीत गाउने।
पवित्र आत्माको आगोमा जलेर बनिँदैछ मण्डली कहिले नझुक्ने।
बनिँदैछ बाटो अनन्तसम्म पुग्ने,
खनिँदैछ इनार कहिले नसुक्ने।
बनिँदैछ बाटो हजुर अनन्तसम्म पुग्ने, अनन्तसम्म पुग्ने। खनिँदैछ इनार हजुर कहिले नसुक्ने, कहिले नसुक्ने। सकिँदैन अब चुप भई बस्नलाई, कटनीको समय यो कम्मर कस्नलाई। सकिँदैन अब चुप भई बस्नलाई, कटनीको समय यो कम्मर कस्नलाई।
पवित्र आत्माको शक्तिले भरिएर बनिँदैछ सहारा कहिले नलुक्ने।
बनिँदैछ बाटो अनन्तसम्म पुग्ने, खनिँदैछ इनार कहिले नसुक्ने।
बनिँदैछ बाटो अनन्तसम्म पुग्ने। खनिँदैछ इनार कहिले नसुक्ने।
बनिँदैछ बाटो हजुर अनन्तसम्म पुग्ने, अनन्तसम्म पुग्ने। खनिँदैछ इनार हजुर कहिले नसुक्ने, कहिले नसुक्ने। बनिँदैछ बाटो हजुर अनन्तसम्म पुग्ने, अनन्तसम्म पुग्ने। खनिँदैछ इनार हजुर कहिले नसुक्ने, कहिले नसुक्ने।
बनिँदैछ बाटो हजुर अनन्तसम्म पुग्ने, अनन्तसम्म पुग्ने। खनिँदैछ